नयाँ पुस्तालाई जहिले पनि भोट दिन चाहन्छु।
जोसुकै व्यक्ति आओस् तर उसँग भिजन भएको व्यक्ति होस् भन्न चाहन्छु।
हामी युवा पुस्तालाई नेतृत्व गरी अगाडि बढेको उम्मेद्वारलाई नै भोट हाल्न चाहन्छु।
यस्तो होस् जोसँग आत्मविश्वास, भिजन, स्वाभिमान, देशभक्त यो सबै कुरा मिश्रण भएको होस्।
म यस्तो व्यक्तिलाई भोट दिन चाहन्छु जसले समाजलाई उन्नति प्रगतिको मार्गतर्फ लम्कन्छ।
म त्यस्तो व्यक्तिलाई भोट हाल्न चाहन्छु जसले समावेशी सिद्धान्तको आधारमा स्थानीय तहका जनताहरूको मागलाई सम्बोधन गर्न सकोस्।
यस्तो व्यक्तिलाई भोट हाल्न चाहन्छु जसको घोषणापत्र कागजमा मात्रै सीमित नहोस्।
देशको लागि र समाजको लागि आफ्नो व्यक्तिगत होइन, समाज र देशको लागि काम गरोस्।
जसले जनताको भावना बुझेको होस्, गर्ने आँट होस्।
जसले कुरा मात्र होइन काम पनि गर्न सकोस्।
जोसँग भिजन, मिसन र प्लान होस्।
म त्यो व्यक्तिलाई भोट दिन्छु जसले नयाँ सोचका साथमा देश, समाज र राष्ट्रलाई नै परिवर्तन गर्न सक्छ।
म शिक्षित, युवा शक्ति र केही गर्न सक्ने आँट भएका व्यक्तिलाई भोट हाल्न चाहन्छु।
जो इमान्दार होस्, जनताको लागि काम गरोस् र स्थानीय तहलाई अगाडि बढाउने खालको विकासको काम गर्ने मान्छेलाई चाहिँ भोट दिन चाहन्छु।
राजनीतिक दललाई हेरेर भन्दा पनि व्यक्तिलाई हेरेर सक्षम व्यक्तिलाई चाहिँ भोट हाल्नुपर्छ।
नयाँ पुस्ताहरू जति अगाडि बढ्छन्, जति उहाँहरूले मौका पाउनुहुन्छ, त्यति नै हाम्रो देशमा अझ बढी प्रगति आउँछ भन्ने आशा गर्दछु।
देशलाई विकास गर्ने र एउटा सही दिशा दिन सक्ने भिजन भएको व्यक्ति चाहन्छु म।
सबल नागरिक, एउटा समाजको लागि केही गर्न भनेर उन्मुख,
जसले स्थानीय जनताको आवाज सुनोस्, जसले माथिल्लो नेतृत्वमा रहेर काम गर्ने, केन्द्रमा रहेर काम गर्ने नेतृत्ववर्गलाई होस्टेमा हैँसे गरेर आफ्नो स्थानीय तहलाई अगाडि बढाउन सकोस्।
शिक्षित, पढेको, गाउँ समाज अनि नगरलाई बुझेको व्यक्तिलाई भोट हाल्छु।
युवाहरूको नेतृत्व गर्न सकोस् र विदेशमा गएका युवाहरूलाई नेपालमै रोजगारी सिर्जना गर्न सकोस्।
जसको घोषणापत्रले जनताको मन जितेर त्यो घोषणापत्र कार्यान्वयनमा आओस्।
स्थानीय निकायको निर्वाचनमा मैले पार्टीभन्दा पनि पर्सनलाई प्राथमिकता दिन सोचेको छु।
कागजमा लेखेको नीति नियमलाई व्यावहारिक रूपमा रूपान्तर गर्न सकोस्।
पार्टीलाई होइन, सबल नागरिकलाई भोट दिन चाहन्छु।
जसले राष्ट्र परिवर्तन गर्ने सोच राख्नु भएको छ आफ्नो स्वार्थलाई त्यागेर, त्यस्ता व्यक्तिलाई यो पालिको भोट।
म त भोट हाल्न तयार छु, तपाईँ नि?
भोट हाल्न म तयार छु, के तपाईँ तयार हुनुहुन्छ?
म त भोट हाल्न तयार छु, के तपाईँ तयार हुनुहुन्छ?
म त भोट हाल्न तयार छु, के तपाईँ तयार हुनुहुन्छ?